सम्पूर्ण दर्शकवृन्दमा हाम्रो युट्युब च्यानल शुभकामनामा हार्दिक स्वागत गर्दछु। म मिना पन्त आज पनि ज्योतिषीय विषयमा ग्रहहरूका कारक स्थानहरू भन्ने शीर्षक लिएर आएकी छु। यो कुण्डली विश्लेषणमा ग्रहहरूको बल, ग्रहहरूले दिने प्रभावमा अनगिन्ती डाइमेन्सन छन् भन्ने कुरा मैले पहिले पनि भने। त्यसैले तिनीहरूमध्ये एउटा हो कारक स्थानहरू। ग्रहहरू कुन स्थानमा बसेका छन्, कुन स्थानमा ग्रहहरू बस्दा विशेष फल प्राप्त हुन्छ, विशेष बली हुन्छन्, स्ट्रङ हुन्छन् भन्ने कुरा यो रहेको छ आजको विषय। यसमा सूर्यदेखि लिएर केतुसम्म रहेको छ र इक्जाम्पलको लागि कुण्डली पनि रहेको छ। यसमा सूर्य 1 9, यो मैले अङ्कमा राखेँ, यो पहिलो नवौं भन्न खोजेको स्थान, घर, भाव जे भने पनि हुन्छ। सूर्य पहिलो र नवौं स्थानमा कारक, चन्द्रमा चतुर्थ स्थानमा, मंगल तेस्रो र छैठौं स्थानमा, बुध चतुर्थ र दशौं स्थानमा, यो चतुर्थ दशौं यसै गरी सबै मैले पहिला भनिसकेँ। अनि बृहस्पति दोस्रो, पाँचौं, नवौं, दशौं र एघारौं स्थानमा, शुक्र सातौं स्थानमा, शनि छैठौं, आठौं, दशौं, बाह्रौं स्थानमा, राहु तेस्रो, छैठौं, दशौं स्थानमा, केतु दोस्रो र आठौं स्थानमा कारक मानिएका छन्। अब यो कुण्डली छ उदाहरणको लागि। अब हेर्नुहोस् यहाँ यो लग्न पनि कर्क, राशि पनि कर्क, किनकि 4 अङ्क भएको ठाउँमा लग्नैमा चन्द्रमा रहेका छन्। त्यसैले यो कर्क लग्नको कुण्डली र कर्क राशिकै कुण्डली हो। यो वास्तविक कुण्डली नै हो कसै व्यक्तिको। अब यसमा कारक कुन कुन छन् भनेर विचार गरौँ। जस्तै सूर्य त भएनन् कारक, किनकि दोस्रोमा छन्। सूर्य यदि लग्नमा भएका भए, यदि नवौं स्थानमा यहाँ र यहाँ भएका भए कारक हुन्थे। अब चन्द्रमा चतुर्थ यता भएको भए कारक हुन्थे, चन्द्रमा कारक भएनन्। अब त्यसै गरी मङ्गल पनि छैनन् कारक, बुध पनि यसमा कारक छैनन्, किनकि चतुर्थ र दशौं स्थानमा भएका भए हुन्थे। अब बृहस्पति 2, 5, 9, 10 र 11। अब हेर्नुहोस् यहाँ 11औं स्थानमा बृहस्पति छन्, बृहस्पति कारक भए। अनि एउटा अर्को सिद्धान्त के छ भने बृहस्पति एक्लैले फल दिन सक्दैनन् भन्ने पनि छ। र यो कारककै सिद्धान्त अनुसार यदि कारक ग्रह एक्लै छन् भने त्यति फल दिन सक्दैनन् भन्ने पनि रहेको छ। जे होस् कारक भए, अहिले हामी यति बुझौँ। त्यसै गरी अब शुक्र सप्तम स्थानमा कारक हुन्थे, तर शुक्र लग्नमा छन्। अनि शनि, अब शनिको पालो आयो। 6, छैठौँ, आठौँ, दशौँ, बाह्रौँ स्थानमा कारक हुन्छन् शनि, र यहाँ आठौँ स्थानमा शनि रहेका छन्, कारक भए। अनि शनि पनि एक्लै छन्, युतिमा छैनन्। युति भनेको अरू ग्रहसँगको संयोजन। तर यहाँ आफ्नो मूल त्रिकोणमा शनि रहेका छन्। केही फल त जोडिएर आउँछ यहाँ शनिको। र राहु तेस्रो, छैठौँ, दशौँ स्थानका कारक हुन्। यहाँ राहु बाह्रौँमा रहेका छन्। अनि केतु दोस्रो र आठौँमा, यहाँ छैठौँमा केतु रहेका छन्। र यहाँ यो कुण्डलीमा दुईवटा ग्रह कारक रहेका छन्, अष्टममा शनि अनि एघारौँमा बृहस्पति। र यिनी मान्छे सरकारी कर्मचारी हुन्। अनि ठिकै छ, जीवन राम्रो छ। यो एउटा कारकको कुरा आयो, कारकको पक्ष पनि दुई ग्रह कारक भए, त्यो राम्रो पक्ष भयो, पूर्ण फल दिन नसके पनि। तर यहाँ अरू कुराहरू पनि छन्। षड्बल मध्ये अब के के छन्, हामी षड्बलको भिडियो पनि लिएर आउनेछु।
म यो विषयवस्तु लिएर आउनेछु। षड्बल मध्ये पनि 6 किसिमको छुट्टा छुट्टै बलहरू रहेका छन्। तिनीमध्ये के के पर्दछन् म उल्लेख गर्नेछु र यहाँहरूलाई रमाइलो लाग्नेछ र ज्ञान आर्जन हुनेछ, सिकाइ हुनेछ भन्ने मतलब। अनि अब यो कुण्डली केही फलादेश गर्ने क्रममा सिलसिलामा म के उल्लेख गर्न चाहन्छु भने यो कुण्डलीमा दुई दुई ग्रह तीन ठाउँमा छन् र एक एक ग्रह तीन ठाउँमा, जस्तै यहाँ दुई ग्रह, दुई ग्रह, दुई ग्रह, द्विग्रही योग भनिन्छ, एउटा शुभ योग हो। तीन ग्रह एक एक ठाउँमा र दुई दुई ग्रह तीन ठाउँमा, यो द्विग्रही योग भनिएको छ। अनि त्यसपछि शुक्र र चन्द्रमाको युति छ यहाँ। चेष्टा बल, हामी षड्बल मध्ये चेष्टा बल सिक्छौँ, त्यति बेला पनि हामीलाई थाहा हुन्छ ए किन यो कुण्डली राम्रै रहेछ, यो व्यक्तिको जीवन राम्रै छ भन्ने कुरा हामी बुझ्छौँ। अनि त्यसपछि यो कुण्डलीमा अब सरकारी कर्मचारी कसरी भए भन्ने कुरा एउटा त कारक ग्रह 11औं लाभ स्थानमा भए, फेरि दोस्रो स्थानमा सूर्य भएको हुनाले कारक भए, राज्यका कारक, र फेरि आफ्नो घरमा। अब यो कुण्डलीमा तीनवटा ग्रहहरू आफ्नै घरमा छन्, एउटा चन्द्रमा आफ्नै घरमा, फेरि केन्द्रमा लग्नमा, त्यसपछि सूर्य 5 अङ्क भएको सिंहमा आफ्नै घरमा र शनि आफ्नो मूल त्रिकोण आफ्नै घरमा, तीनवटा ग्रहहरू आफ्नै घरमा भएर पनि होला कि यिनी व्यक्तिको सबै कुरा राम्रो चलेको छ। र बाँकी कुरा कुण्डली विश्लेषणमा विशेष प्रसङ्ग आउँदा म राख्दै गर्नेछु, उल्लेख गर्नेछु। अब अर्को एउटा हिजोको कुण्डली थियो। हिजोको कुण्डली हामीले दृष्टिहरू कति कति स्थानमा हुन्छन् भन्ने कुरामा दृष्टिमा सप्तम स्थानमा सबैको दृष्टि हुने गर्दछ र के के ग्रहहरूको फेरि भिन्न स्थानहरूमा पनि दृष्टि हुन्छ भन्ने मैले उल्लेख गरेकी थिएँ। अब हिजोको तुला लग्नको कुण्डली यहाँ शुक्रदेव अनि 7 8 9 10 11 12 1 2 3 4 5 6, यसमा शुक्र यहाँ अनि यहाँ सूर्य हुनुपर्नेमा मेरो गल्ती भयो, सूर्य यता मैले राखेँ हिजो, त्यसको लागि क्षमा चाहन्छु। यहाँ थिए मङ्गल केतु हिजोको कुण्डलीमा, तर काल्पनिक कुण्डली थियो। अनि बुधदेव यहाँ, बृहस्पति यता, अनि राहु भए, चन्द्रमा। हिजोको कुण्डली मलाई याद छ, 1 2 3 4 5 6 7 8, शनिदेव यता, 8 9 वटा ग्रह भए यो हिजोको कुण्डली। अनि सूर्यदेव गल्तीले यता राख्न गएकोमा पुनः क्षमा चाहन्छु, किनकि सूर्य, शुक्र, बुध यी तीनवटा ग्रहहरू सँगसँगै रहने गर्छन्, या त युतिमा या त एक घर पछाडि अगाडि मात्र, त्योभन्दा बढ्ता टाढा जाँदैनन्। किनकि सूर्यले एउटा राशिमा एक महिना विचरण गर्ने हुन्छन् भने शुक्र र बुधले 27 देखि 30 दिनसम्म, मतलब लगभग एक महिना भयो। त्यसैले यिनीहरू सँगसँगै पर्ने संयोग हुने गर्दछ। अरू कुरा मैले हिजो भने, आज कारकको कुरा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। अब विशिष्ट कारकको अर्को आउँदो भिडियोमा विशिष्ट कारक को विषयवस्तु प्रस्तुत गर्नेछु। अहिले कारक स्थान को प्रसङ्गमा मैले यो कुण्डलीको उल्लेख गरेँ। यो कुण्डली काल्पनिक त हो, तर दुईटा ग्रहको कसै व्यक्तिको मलाई याद छ, कसै व्यक्तिले मलाई कुण्डली देखाउनु भयो र भन्नुभयो कि यो दशौं स्थान पिताको स्थान, राज्यको स्थान, यिनी पनि सरकारी कर्मचारी हुन्, शिक्षण पेसा छ, राम्रै छ, ठिक छ। अनि किताबमा पनि धेरै जस्तो होइन राहु भए, दशम स्थानमा राहु भए भन्ने कुरा आउँछ। पितासँग मेल नहुने, सिद्धान्त नमिल्ने, पिताको सुख नहुने भन्ने कुरा धेरै ज्योतिषहरूले भन्नुहुन्छ। र उनी व्यक्तिले मलाई के भन्नुभयो भने मलाई पिताको भरपुर सुख छ भन्नुभयो। अनि मैले भने धेरै वर्ष अगाडिको कुरा हो, 10-12 वर्ष, 12-14 वर्ष अगाडिको कुरा हो। मैले के भने भने तपाईँका राहु मूल त्रिकोणमा छन्, यता केतु पनि मूल त्रिकोणमा छन्, त्यसैले होला। र यहाँका मालिक दशमका मालिक गएर 11औंमा चन्द्रदेव छन्, त्यसैले होला मैले भने। अब कारक, विशिष्ट कारकको अध्ययन भएको थिएन उति बेला मलाई, र राहु त यहाँ कारक रहेछन्। र अब आउने भिडियोमा राख्छु म, विशिष्ट कारक पनि रहेछन्। अब कुनै पनि ग्रह विशिष्ट कारक जुन स्थानमा हुन्छन् त्यहाँ एक्लै पनि भरपुर फल दिन सक्ने, शुभ फल दिन सक्ने भन्ने भनिएको छ। त्यसैले यो प्रसङ्ग मैले जोडेँ र आउँदो भिडियोमा, जस्ट अबको भिडियोमा विशिष्ट कारक स्थानको विषयवस्तु राख्नेछु। अहिले यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्नो सुझाव दिनुहोला, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोला, सक्दो सेयर गर्नुहोला। अहिलेलाई यति नै। पुनः धेरै धेरै धन्यवाद। नमस्कार।